भने उसले ब्रह्मको दर्शन कसरी गर्छ? एकजना सन्तले भन्नुहुन्छ, ब्रह्म यानि भगवान श्रीकृष्णको दर्शन गर्नु छ भने पहिला ब्रह्म मुहुर्तको त दर्शन गर्नुहोस्, ब्रह्म मुहुर्तमा उठेर आउनुहोस्। यो प्रक्रियाले के हुन्छ, हाम्रो चेतना शुद्ध हुँदै हुँदै जाँदा हाम्रो हृदय जति शुद्धिकरण हुन्छ त्यो शुद्धिकरणको अनुपातमा हृदयले डिमान्ड गर्छ ब्रजका लीलाहरूको, आफै आफै डिमान्ड गर्छ। जसरी बाइक चलाउनु भएको छ नि हजुरहरूले, बाइक चलाउँदाखेरि के हुन्छ, त्यो रोडको स्थिति अनुसार कति गतिमा मलाई चला भनेर बाइकले आफै डिमान्ड गर्छ कि मलाई यति गियरमा लैजा, अब गियर तल झार, गियर डाउन गर, एक गियरमा लैजा, हो कि होइन? यो बाइक चलाउने व्यक्तिहरूलाई थाहा छैन, सुरु सुरुमा त हामीले प्र्याक्टिस गर्नुपर्छ, तर बाइकले आफै त्यो इन्जिनले आफै माग्न सुरु गर्छ, अब मलाई होइन होइन 2 गियर होइन 3 गियरमा लैजा, 4 गियरमा लैजा, उकालो आयो होइन गियर डाउन गर, आफै अटोमेटिक हुन सुरु गर्छ त्यो। सुरु सुरुमा बाइक सिक्दाखेरि दिमाग खराब हुन्छ, यत्रो धेरै याद गर्नुपर्ने होइन, क्लोज थिच्नुपर्ने, गियर डाउन गर्ने, गियर माथि लाने, यस्तो रोडमा यति गियरमा, यस्तो रोडमा यति गियरमा, सुरुमा त दिमाग खराब हुन्छ नि। म नारायणघाटमा बाइक सिक्दाखेरि हैरान भएर म छोडिदिएको। यत्रो धेरै याद गर्नुभन्दा त बरु शास्त्र पढ्यो भने अलिअलि के याद भयो भने त अलि फाइदा हुन्छ, यो याद गरेर त साध्यै छैन, यस्तो हुन्छ। तर बाइकमा एक्सपर्ट भइसकेको व्यक्तिहरूको उसले सोध्दै सोध्दैन, गीत गाउँदै चलाएर आउँछ, उसको गियर डाउन अप सबै क्लच थिच्ने सब आफै अटोमेटिक हुन्छ, बुझ्नु नि? त्यो बाइकले आफै डिमान्ड गर्छ। त्यसरी नै हाम्रो हृदय भौतिकताबाट काम कलिमलग्रस्त भएको हृदय जति शुद्ध हुँदै जान्छ त्यति नै अनुपातमा स्वयं डिमान्ड गर्न सुरु गर्छ आफै। अनि त्यो व्यक्तिले आफै ब्रजका लीलाहरू खोजी खोजिकन त्यस्ता रसिक व्यक्तित्वहरूबाट सुन्न आफै सुरु गर्छ, ती ग्रन्थहरू रसिक ग्रन्थहरू आफै पढ्न अनुशीलन गर्न सुरु गर्छ, भन्नु पर्दैन उसलाई कसैले, बुझ्नुभयो नि? जबरजस्ती गर्नु पर्दैन, आफै सुरु गर्छ। तर हामीले आर्टिफिसियल कृत्रिम रूपबाट यस्तो गर्नु हुँदैन, हृदयको शुद्धिकरणको प्रक्रियामा जानुपर्छ। जब महाराजको प्रसङ्ग सुनाइराख्नु भएको थियो, परीक्षितले सुनिराख्नु भयो, सुन्दा सुन्दा के भयो, त्यहाँको वरिपरिका ऋषिहरूमा अलिकति सन्देह उत्पन्न भयो। अरू ऋषिहरूले पनि सुनिराख्नु भएको थियो नि त्यहाँ त सबै भक्तहरू हुनुहुन्थेन, ब्रह्मर्षि देवर्षि राजर्षिहरू हुनुहुन्थ्यो, कि भगवान् कृष्णले कसरी यस्तो अनैतिक जस्तो क्रियाकलाप गर्न सक्नुहुन्छ, रास नृत्य त्यो पनि अन्धकारमा पर स्त्रीहरूसँग कसरी नृत्य गर्न सक्नुहुन्छ? उनीहरूकोमा आयो, परीक्षितलाई शङ्का थिएन। अनि उनीहरूको तर्फबाट परीक्षितले प्रश्न सोध्नुभयो, संस्थापनाय धर्मस्य प्रशमाय तरस्य च अवतीर्णो हि भगवान अंशेन जगदीश्वरः। संस्थापनाय धर्मस्य प्रशमाय तरस्य च, धर्मको संस्थापना गर्नको लागि अवतीर्णो हि भगवान अंशेन जगदीश्वर, भगवान स्वयं आफ्ना अंशहरूसहित अवतार लिनुभयो, जगदीश्वर भगवान। सकथम धर्म सेतुनम कर्ता अभिरक्षिता वक्ता कर्ता अभिरक्षिता प्रतिपम आचरत ब्रह्म परदाराभिमर्शनम। त्यसो भए फेरि धर्मको संस्थापना गर्नुपर्ने व्यक्तिले सकथम धर्म सेतुनाम, धर्मको सेतुलाई कसरी तोडिदिनु भयो, कसरी धर्मको पुललाई तोडिदिनु भयो उहाँले, किन तोड्नुभयो? परदाराभिमर्शनम, परदारा पर स्त्रीहरूको स्पर्श गर्नुभयो, उहाँहरूसँग नाच्नुभयो, कसरी? फेरि अनि परीक्षितले भन्छ उहाँको बारेमा त प्रसिद्ध यो कुरा छैन, आप्तकाम यदुपति कृतवान्मे जुगुप्सितम, आप्तकाम पूर्णकाम निष्काम हुनुहुन्छ भगवान्, फेरि यस्तो जुगुप्सित शब्द हेर्नुहोस्, अत्यन्त गर्हित कर्म किन गर्नुभयो? किम अभिप्राय एतन्न संशयम छिन्दी सुव्रत, यसको अभिप्राय के हो? हे प्रभु मेरो संशयलाई नाश गरिदिनुहोस्। उहाँले भन्नुहुन्छ मलाई संशय उत्पन्न भयो, मेरो संशयलाई नाश गरिदिनुहोस्। जब यो प्रश्न सोध्नुभयो शुकदेव गोस्वामीलाई त एकदमै आघात लाग्यो। उहाँले रसानुभूतिमा डुबेर भगवत कथा भनिराख्नु भएको थियो। यो सुनेपछि उहाँको रसमा तुरन्त ब्रेक लगाएर उहाँले भन्नुभयो, यत्रो 9 स्कन्धसम्म तिमीलाई के सुनाएँ मैले, के बुझ्यौ? तुरन्तै गाली गर्नुभयो परीक्षितलाई, यत्रो 9 स्कन्ध त मैले यसकै भूमिका भनिरहेको छु नि त तिमीलाई, सबै भगवान् परमात्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, सर्वात्मा हुनुहुन्छ, अनि यत्रो सुनेर लास्टमा आएर फेरि यस्तो प्रश्न गर्ने। अनि उहाँले उत्तर दिनुहुन्छ, गोपीनाम तत्पतिनाम च सर्वेषां प्राणिनामिह सो अन्तश्चरति स्वध्यक्ष क्रीडनेनेह देहभाग। उहाँले भन्नुहुन्छ कि यो गोपीहरू, गोपीका पतिहरू, सबै प्राणीहरूको हृदयमा कृष्ण त पहिल्यै पति रूपमा विराजमान हुनुभएको छ नि त, सबैको हृदयमा पहिल्यै विराजमान हुनुहुन्छ कि हुनुहुन्न? भनेपछि सबैको पति हुनुहुन्छ कि हुनुहुन्न कृष्ण? अनि त्यही हृदयबाट बाहिर भएर प्रकट भएर नाच्नुभएको छ, यसमा के प्रब्लम तिमीलाई? एउटा निम्न स्तरबाट एउटा उत्तर दिनुभयो ऋषिहरूलाई। अनि परीक्षित महाराजले भन्नु, ल ल ठिक छ, त्यसो भए अगाडि भन्नुहोस्।
अनि उहाँले त्यो प्रसङ्गै रोकिदिनु भयो। त्यसपछि प्रसङ्गै भन्नु भएन रासको। उहाँले बुझ्नुभयो कि यिनीहरू क्वालिफाइड छैनन् सुन्नको लागि, यी ऋषि महर्षिहरू। यो परीक्षितबाट उहाँले चाहिँ यो कुरा जानकारी पाउनुभयो, तत्काल रोकिदिनु भयो रासको प्रसङ्ग, अनि अरू प्रसङ्गहरू बताउन सुरु गर्नुभयो, हैन। त यस प्रकारले केवल मुक्तात्मा व्यक्तिहरूले मात्रै भगवान श्रीकृष्णको गोपनीय लीलाहरूमा सुन्ने अधिकार हुन्छ। शुकदेव गोस्वामीले स्वयंले भन्नुहुन्छ परीक्षितलाई, परीक्षित सुन, म स्वयं त्यसको उदाहरण हुँ, म स्वयं त्यसको उदाहरण हुँ। परिनिष्ठोपि नैगुण्य उत्तम श्लोक लीलाय, म निर्गुण अवस्थामा थिएँ, त्यसपछि मैले एउटा श्लोक सुने भगवानको, दुईटा श्लोक, त्यसमध्ये एउटा विशेष भगवानको सुन्दरताको श्लोक सुने। त्यो श्लोक के हो? बर्हापीडम नटवर वपुः कर्णयो कर्णिकारम बिभ्रत वासः कनक कपिशम वैजयन्ती च मालम रन्ध्रान वेणुर अधर सुधायान पुरयन गोपवृन्दैर वृन्दारण्यम स्वपदरमणम प्रविशत गीत कीर्ति। 10 स्कन्धमा आउँछ यो श्लोक, यो प्रसङ्ग कि बर्हापीडम, शिरमा मयूरको प्वाख लगाउनु भएको छ, नटवर वपुः एउटा नर्तकको जस्तो भेष छ उहाँको। सानो सानो बालकहरू जुन मञ्चमा नाटक गर्न नाच्नलाई हिँड्छन् नि, त्यस्तै किसिमको नाच्दै हिँडिराख्नु भएको छ। नटवर वपुः कर्णयो कर्णिकारम, कानमा निलो कर्णिकार फुल सजाउनु भएको छ। हेर्नु, विचार गर्नु कति अद्भुत सुन्दरता होला भगवानको। कानमा कर्णिकार फुल सजाउनु भएको छ। बिभ्रत वासम कनक कपिसम वैजयन्ती च मालम, वस्त्र यस्तो पीत वस्त्र धारण गर्नुभएको छ, मानव इन्द्रेणी चम्के जस्तो चम्किराखेको छ त्यो वस्त्र। अनि हेर्नु यहाँ साहित्यिक प्रसङ्ग, जब इन्द्रेणी पर्छ अनि श्यामल वर्णको बादल जब आकाशमा हुन्छ अनि बिजुली चम्किन्छ, यो तिनटाको मेल अत्यन्त सुन्दर लाग्छ, मनमोहक। त्यस्तै छ भगवान कृष्णको शरीर श्यामल वर्णको छ, अनि उहाँले लगाउनु भएको कौस्तुभमणि बिजुली चम्के जस्तो जाजल्यमान छ, अनि उहाँले लगाउनु भएको पीताम्बर इन्द्रेणी समान फरफराइराखेको छ, अनि वैजयन्ती माला लगाउनु भएको छ। वैजयन्ती माला भनेको वनफुलका मालाहरू, सयपत्रीको माला होइन, वनफुलका माला, जुन वनमा फुल्ने फुलहरू हुन्छन्, विभिन्न रङ्गी बिरङ्गी फुलहरू घुँडासम्म आउने फुललाई वैजयन्ती माला भनिन्छ। यो फुलको माला लगाउनु भएको छ। अनि रन्ध्रान वेणु र अधर सुधाया, आफ्नो अधरबाट बाँसुरी वेणुमा के गर्नुहुन्छ, तीन किसिमका बाँसुरीहरू बोक्नुहुन्थ्यो कृष्णले भनिएको छ, मुरली, वेणु र बाँसुरी, यो तिनवटा अलग अलग हुन्। यसको विषयमा भक्तिरसामृत सिन्धुमा विस्तृत विवेचना गर्नुहुन्छ रूप गोस्वामीले। वेणुले के गर्नुहुन्छ, आफ्नो अधरले अमृत भर्नुहुन्छ, त्यसमा फुक्नुहुन्छ, बाँसुरी बजाउनुहुन्छ र सारा जगत प्रेमानन्दमा परिप्लुत हुन्छ। त्यसपछि स्वपद रमणम प्रविशत गीत कीर्ति, अनि आफ्नो स्वयं पदले चाहिँ के गर्नुभएको छ, वृन्दावनमा विचरण गरिराख्नु भएको छ। यस्तो भगवान श्रीकृष्णको अद्भुत सुन्दरता जब शुकदेव गोस्वामीले सुन्नुभयो, तत्काल उहाँको निर्विशेष समाधि भङ्ग भयो। यस्तो अद्भुत सुन्दरता कि कृष्णको मौरीहरू उहाँको अनुहारलाई चाहिँ फुल सम्झेर उहाँको अनुहारको वरिपरि भुनभुनाइराख्थे भमराहरू। जब कृष्ण आफ्नो साथीहरूसँग लुकामारी खेल्नुहुन्थ्यो, अनि लुकामारी खेल्दाखेरि उहाँ एउटा झाडीभित्र लुक्नुहुन्थ्यो, अनि त्यो डुम परेको साथी हुन्छ नि, डुम।